पर पर पर।
हानेको त माछा पार्यो।
जाल हान्नेको बिजोग जुत्ता र कपडा बोक्नेको पो हालत भयो यार, हालत। माछा जुत्ता र कपडा बोक्दाखेरि हालत।
छ छ छ।
ए गयो भाइ गयो।
अब आजको हाम्रो यात्रा भनेको ठ्याक्कै भन्नुपर्दा नुवाकोटसम्मको हुनेछ है गाइजहरू। नुवाकोटसम्मको यात्रा हाम्रो कस्तो हुन्छ तपाईँहरूलाई म देखाउनेछु भिडियो मार्फत। यहाँनिर किन यसरी स्पिड 50 कटाउनु हुँदैन भन्दाखेरि तपाईँको सिसी क्यामेराले क्याप्चर गरिराखेको हुन्छ। अनि त्यसपछिबाट यहाँबाट हामी बल्खु नपुग्दै हामीलाई समात्छ। त्यसपछिबाट हामीलाई फाइन भनेको 500 देखिको 2000 सम्म जरिमाना तिर्नुपर्ने रहेछ। एकचोटि मैले पनि तिरेको छु कि, त्यो भएको कारणले गर्दाखेरि फाइनली रूपमा मैले कहिले पनि 50 कटाउँदिनँ यहाँबाट कलङ्की पुगिन्जेलसम्म। त्यो भएको कारणले गर्दाखेरि म यसरी जहिले पनि 40 अनि 45 त्योभन्दा कटाएको छैन गाइजहरू। यहाँ हाम्रो मामाहरू चाहिँ अगाडि पुरै चेकिङ गरिराख्नु भएको छ। अब उहाँहरूलाई चाहिँ मलाई त रोक्नुहुन्न होला, किनभने मलाई लाग्छ मेरो 50 कटेको छैन। अनि उहाँहरूले क्यामेरा तेर्स्याए पनि म डराउनेवाला छैन है गाइजहरू। ए मामाले यहाँ कुखुरालाई पनि रोकिसक्नु भएछ। अब बिस्तारै हिँड्ने हो। 50 माथि त हिँड्नु मन लाग्छ, तर के गर्ने यार, यहाँ मिल्दैन। त्यो भएकोले गर्दाखेरि योभन्दा स्पिड चाहिँ नहिँडौँ होला। भरे फेरि 500 देखि 2000 को जरिमाना चाहिँ तिर्नलाई अलिकति नमजा हुँदो रहेछ। त्यो पैसा तिर्नुको साथसाथै मैले धेरै दुःख पाएको छु कि। ओहो क्या आनन्द यार, बाटो पनि बवाल छ है, बवाल छ साथी हो। मेरो एकजना दाइ हेर त यार, स्कुटर लिएर पुरै नुवाकोट माछा मारुलाई तातिएर कुदिरहेको छ यार। आहा, यो अन्डरग्राउन्ड यो रोड हिँड्दा चाहिँ एकदम बाहिर बाहिर देशको याद आउँछ यार। विगतमा म पनि बाहिर बसेको थिएँ नि त, त्यो भएको कारणले गर्दाखेरि यसो यो यहाँ आउँदा चाहिँ बाहिरको फिल आउँछ। अनि मेरो दाइ त मनगारै हिँड्यो त यार। ठिक छ दाइ, तपाईँ हिँड्नुहोस्, म पछ्याउँछु नि त यार।
ठुलोमा पनि हान्ने हो नि हामी।
हामी अब काठमाडौँबाट आएको कति 2-3 घन्टामा चाहिँ यहाँ आइपुग्यो।
ठुलोमा पनि हान्ने हो नि।
अब
ठुलोमा पनि हान्ने हो।
खाना खान लागिरहेको छु, खाना खाएर चाहिँ अनि जाने हो। आज पौडी खेल्ने, रमाइलो गर्ने, बेलुका हामी फर्किन्छौँ काठमाडौँतिर।
हामी दुईजना अट्छ।
अनि हाम्रो भाइकै अफिसमा आएर यहाँनिर खाना खाँदैछौँ।
यो हेलमेट चाहिँ हटाउनु राजु, उतापट्टि राख न त्यो कुर्सीमा।
अब यहाँ खाना खाने क्रम हुँदैछ है।
ल मलाई त भोक लागिरहेको छ।
यो ठाउँको नाम के हो?
विदुर होइन, विदुर।
विदुर, नुवाकोटको विदुर भन्ने ठाउँमा आएर खाना खाइयो फाइनली। अब खाना खाएर चाहिँ
सन्तोषीहरूको सन्तोषीहरूको कहाँ हो?
अनि हामी किसन दरो खाइ केटा जाल पछार्ने मान्छे चाहिँ हो। खाँदैछस्? ओ लिम्बू दाइ, माछाको पुछो समातेर तपाईँ हो क्या?
हामी दुईजना हो।
को भगवान् त लोहोर निचर्ने हो।
हो है र। तिमी कहाँबाट आएको भन त ल मिजोकमा?
खोटाङदेखि।
अनि कान्छा त अलिक डर खाए जाल पछाडि त पनि हो नि त एउटा।
म खतरा हानिदिन्छु भने।
हान्ने नि, हामी हान्नुलाई नै आएको जाल। अब हामी आज फाइनली यो खोलामा चाहिँ माछा मार्न आएको। बाइक यहाँ पार्किङ यसरी राखियो, यसरी बाइक पार्किङ राखियो। अब यहाँबाट चाहिँ माछा मारिवरी अनि यहाँनिर निस्केर चाहिँ हामी फेरि फर्कन्छौँ साथीहरू। कतिवटा? ल दुईवटा गतिलो अलि यता आइज भाइ, यहाँ खोइ।
दुईटा पारेछ, दुईटा।
ल ऊ एउटाले ठुलो पारेछ, होइन चाल्ने हो।
कसैलाई ए अनि दुईटा रहेछ त।
यहाँ
के हो मैले एउटा असलाई
हो होइन
होइन ए हो हो।
कतले हो? खोइ यतापट्टि यहाँ दुईवटा जालमा खोइ
त्यो माछा पार्ने देखाउँ है अनुहार।
खोइ कहाँबाट?
भिडियो गर्नु न मेरो।
ए खोइ यहाँ देखाउ
अनि ल
म पारी जान्छु ल।
पत्ले
राम्रो पारे पारे। खोइ यहाँ माछा पारे झोला।
यहाँ साइड क्या यो क्यामेरा देख्नु भयो नि यहीँ।
अब माछा पार्न स्टार्ट भयो साथी।
पारी जान्छु ल म।
यो यति ए यसो गर्ने त चार धारी हुन्छ, चार धारी। खोइ
म मर्ने रहेछ अलिअलि, तर यसले
त गतिले पारे यार, यसरी पो लड्दो रहेछ। होइन अहिले जाल हान्नु त मेरो बाँकी नै छ। पारे भाइ ल फेरि पर्यो, फेरि त यहाँ
चाल्ने यो ऊ हो गयो झन्डै कसले होइन यो खपेटे भन्छ, तपाईँहरू चाहिँ के भन्छ?
ए गयो भाइ गयो। ल ल अब चाल्ने भन्छ होइन। पऱ्यो
बिस्तारो टार्नु न, चालु। पर पर।
पारेछ त यहाँ माछा हान्यो कि त माछा परिहाल्यो। ए
मुन्टो काट्दादेखि मजा आएको, मुन्टो काट्दा मजा आएको।
अब जाल जालहरू त ए पाऱ्यो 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 क्या पाऱ्यो जालहरूले।
छ छ छ कता?
देख्यौ सबैभन्दा मिठो माछा भनेको यही हो।
हो नि पुतुरा।
कुन माछा हो?
बुदुना
यसमा यो झोलामा 15
सानो
पर पर पर।
ए यहाँ आइज भाइ,
एकछिन है एकछिन है।
भाइ यहाँ आइज। पर्छ हौ जता जता हान्यो त्यतै माछा त यार।
पर पर भाइ।
पऱ्यो त ठुलो।
कुराले झ्यास पारेर भउँदै पारेर
गाह्रो हुन्छ।
न भङ्गालो कब भयो भएन क्या बुढा।
पर पर
देखो देखो भाइ, माछा पारे पारे छु।
यो त गोसाइकुण्डबाट आएको पानी हो नि त लिम्बू, गोसाइकुण्डबाट झरेको पानी हो नि त।
यता
यति त रहेछ। हामी माछा मार्न आएको, काठमाडौँबाट नुवाकोट आएर माछा मार्यो।
पौडी खेलियो,
अब जानु।
गलिँदो रहेछ यार, धेरै पछि खेलेको। आयो आयो
आयो आयो, कस्तो लाग्यो? देख्यौ, माछा मार्नु भन्दा धेरै पऱ्यो।
मेरो बाटो अब, मेरो बाटो।
राजेश दाइ गर्नु अब, मैले धेरै
पालो पालो।
अब हामी नुवाकोटबाट चाहिँ काठमाडौँतर्फ फर्किन लाग्यो। यो खोलामा माछा पनि मारियो, पौडी खेलियो, आज एकदमै रमाइलो भयो।
पानी पऱ्यो क्या मेरो।
पानी पनि पर्यो क्या, अब हिँड्ने बेला भयो, पानी पर्यो। अब यहाँबाट हामी काठमाडौँ लगभग 3 घन्टामा चाहिँ पुग्छौँ होला। 3 घन्टाको हाम्रो यात्रा हुनेछ। धेरै वर्षपछि चाहिँ खोलामा यसरी जाल हान्नु पाउँदा एकदमै रमाइलो। अनि तल तल हेर हाम्रो भाइहरूले माछा मार्दैछ अझै।
भुवनले रक्सी बोकेर गोद्ने हो क्या?
अनि हामी चाहिँ यहाँनिर लगभग यसरी बाइकहरूलाई लखरे खोलाको छेउमा यसरी आएका थियौँ। अब लगभग हाम्रो यहाँनिर 5वटा बाइक छ, 5वटा बाइक छ। अब हामी काठमाडौँतर्फ फर्किन लागेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। पानी अलिकति अब जाँदा चाहिँ पानीले अलिक डिस्टर्ब गर्छ जस्तो लागिरहेको छ। अब फाइनली धेरै वर्षपछि जाल हान्नु पाइयो, यस्तो खोलामा पौडी खेल्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अब भने हामी काठमाडौँतर्फ फर्किन लागेका छौँ। अब बाटोमा यदि पानी परेन छ भने भिडियोहरू अलिअलि गरिएला, नभए फाइनली हामी आज भिडियो गर्न पाइने छैन। सुरन दाई कस्तो लाग्यो आज?
पानी पऱ्यो के?
पानी पर्यो होइन, लास्टमा त पानी पर्यो, तर खोलामा रमाइलो भयो नि है। धेरैजना साथीहरू यसरी चाहिँ
पानी अझै घाम लागेको त माछा पुगिन्थ्यो नि हामी है।
हो नि। अनि भाइ मैले एकचोटि हान्दा कतिसम्म निकाल्दै
यति 5-6 वटा 7 वटासम्म आयो बेला।
एकचोटिमा? अनि तर माछा ठुलो होइन, यो औँला जस्तो हो, तर एकपटक हान्दाखेरि चाहिँ 5-6, 5वटा 6वटा चाहिँ हामीले पारियो।
त्यसैले पारो
ल फाइनली अब चाहिँ हामी घर फर्किन लाग्यौँ। अब चाहिँ हामी घर चाहिँ हामी 6-7 बजे, 7-8 बजे चाहिँ पुग्छौँ होला। त्यो खोलाको किनारमा यसरी रमाइलो तरिकाले चाहिँ आज घुमियो, जाल हानियो, पौडी खेलियो। ल
ए